साथीहरू, सिधा अगाडि एउटा तपाईँले सुन्दर घर देखिरहनु भएको छ नि, 26 फिटे बाटोमा रहेको फुल्ली कमर्सियल घर चाहिँ बिक्रीमा आएको छ। साथीहरू, यो घरमा दुईवटा सटर र 11वटा कोठा रहेको छ है त। आफू एक फ्ल्याटमा बसेर मासिक 55,000 रुपियाँ भाडा आइरहेको छ भने यो घर चाहिँ साथीहरू ग्रान्डी हस्पिटलबाट लगभग 500 मिटरको दूरीमा रहेको छ, एकदमै राम्रो ठाउँमा रहेको छ भने माइक्रो पार्क हेर्नुहोस् त, बिक्रीमा रहेको घर र माइक्रो पार्क, सूर्यदर्शन माइक्रो पार्क एकदमै नजिक अथवा माइक्रो पार्कसँगै रहेको घर बिक्रीमा रहेको छ। ठ्याक्कै घर अगाडिपट्टि ठुलो बाटो, 26 फिटको बाटो रहेको छ। कमर्सियल खालको घर चाहिँ बिक्रीमा आएको छ। आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शकवृन्द, आज मैले टोखा नगरपालिका वडा नम्बर 3 को यो सूर्यदर्शन हाइटमा रहेको घर लिएर आएको छु, जुन चाहिँ 3.5 आना क्षेत्रफलमा बनेको छ। पश्चिम उत्तर मोहडा फर्केको छ। पश्चिमपट्टि साइडमा 26 फिटको बाटो र उत्तरपट्टि साइडमा चाहिँ 10 फिटको बाटो रहेको छ। हेर्नुहोस् त, यो 26 फिटको बाटो र यो 10 फिटको बाटो बिक्रीमा रहेको घर यही नै माथिको हो। पहिलो तलामा चाहिँ साथीहरू दुईवटा सटर र एउटा कोठा रहेको छ भने एउटा गाडी राख्ने पार्किङ पनि रहेको छ। अलिकति अगाडिपट्टि यो माइक्रो पार्क रहेको छ। यो सूर्यदर्शन हाइट चाहिँ कहाँ पर्दछ म अहिले एकैछिनमा बताउनेछु है त। ओके, मैले भित्रबाट खिचेको छु साथीहरू, हेर्न सक्नुहुन्छ। इन्ट्रान्स दुईतिरबाट छ, उताबाट पनि आउन सकिन्छ बाइकहरू हिँडेर आउनको लागि भने मेन गेट चाहिँ तपाईँले गाडी छ भने खोल्न सक्नुहुने भयो होइन। यहाँनिर मजाले एउटा गाडी राखेर चाहिँ यतापट्टि साइडमा चाहिँ केही बाइकहरू राख्न सकिने स्पेस तपाईँले देख्न सक्नुहुनेछ। यो पहिलो तलामा मैले भनिहालेँ दुईवटा सटर र एउटा कोठा रहेको छ। यो चाहिँ सबै अहिले भाडामा गएको छ भने यहाँनिर पानी रिजर्भ ट्याङ्क रहेको छ, खानेपानीको पनि सुविधा छ यो एरियामा। त्यस्तै गरेर चाहिँ ढल सप्लाई भइसकेको छ, बाटो अगाडिपट्टि पिच देखिसक्नु भएको छ भने म फर्स्ट फ्लोरमा आइपुगेको छु। ग्राउन्ड फ्लोरमा मैले दुईवटा सटर र एउटा कोठा बताएँ है त। माथि सुन्दर फल सिलिङ रहेको छ भने यो लिभिङ रुमबाट चाहिँ हामी यता साइडमा किचन र यतापट्टि साइडमा चाहिँ दुईवटा बेडरुमहरूमा जान सक्छौँ। तर म अहिले एकैछिनमा इन्डिभिजुअली देखाउनेछु। पहिला चाहिँ यो कमन बाथरुमलाई हेरौँ है त। लिभिङ रुमबाट हामीले यो कमन बाथरुममा आउन सक्दछौँ भने यो लिभिङको यतापट्टि साइडमा पनि चाहिँ टक्क लाएर यहाँ बरन्डा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ भने यो लिभिङ रुमको दृश्य भयो। अब हामी चाहिँ यो लिभिङबाट चाहिँ यहाँनिर एउटा बेडरुममा जान्छौँ। कोठाको साइजहरू ठुल्ठुलो साइजको छ है त। साथीहरू, यो घर 2075 सालमा बनेको हो, यानि कि भूकम्प पछाडिको नयाँ मापदण्डमा बनेको हो। र यहाँनिर तपाईँले अर्को एउटा बेडरुम देख्नुहुन्छ भने यहाँबाट पनि टक्क हामी बाल्कनीमा निस्कन सक्दछौँ। ओके, र अब म तपाईँलाई किचनको दृश्य देखाउँदछु। यहाँ देख्न सक्नुहुन्छ किचन रहेको छ है। ओके, अब चाहिँ भने म यो किचनबाट बाहिर निस्कन्छु र माथिल्लो फ्लोरमा जान्छु। साथीहरू, घर कम्प्लिट फिनिसिङ छ, तपाईँहरू आउन सक्नुहुन्छ। यदि कमर्सियल खालको घर खोजिरहनु भएको छ भने यो तपाईँलाई उपयुक्त हुन सक्दछ। म अहिले सेकेन्ड फ्लोरमा आइपुगेको छु साथीहरू, र यहाँनिर पनि चारवटा नै कोठा रहेको छ है। एकदमै चिटिक्क परेको ठुलो लिभिङ रुम रहेको छ भने यो कमन बाथरुम रहेको छ। सेम तलकै डिजाइनमा चाहिँ यहाँनिर रहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ है त। अर्को एउटा बेडरुम यहाँनिर रहेको छ। र यतापट्टि साइडमा चाहिँ यहाँ वासिङ मेसिन राख्ने स्पेस र अथवा यसलाई चाहिँ तपाईँले एट्याच दराज पनि बनाउन सक्नुहुन्छ त्यो स्पेसमा। ओके, त्यो कोठाबाट पनि हामी बाहिर निस्कन सक्दथ्यौँ साथीहरू, ढोका बन्द छ अहिले। र अर्को चाहिँ भने यो बेडरुम तपाईँले देख्न सक्नुहुनेछ भने अब म फेरि यो फ्लोरमा रहेको किचनको दृश्य देखाउँदछु। किचन टक्क मोडुलर किचन सेटअप तपाईँले देख्न सक्नुहुनेछ। साथै एकदमै रिजनेबल रेटमा आएको छ। तपाईँहरू माछा पोखरीबाट चाहिँ मनमैजु हुँदै अलिकति अगाडि चाहिँ इन्द्रेणी पुलबाट थोरै माथि चाहिँ यो धनेश्वरको मन्दिर छ। धनेश्वरको मन्दिरबाट थोरै अगाडिपट्टि चाहिँ यो सूर्यदर्शन हाइट भन्ने ठाउँमा हो यो आजको यो घर। र म अब माथि टपमा आइपुगेको छु साथीहरू। र यो चाहिँ 3.5 तलाको देख्न सक्नुहुन्छ। माथि सोलर पनि छ, पानीको दुईवटा ड्रम देख्न सक्नुहुन्छ भने माथि चाहिँ दुईवटा चाहिँ उहाँले कोठा निकालिदिनु भएको छ। र यहाँनिर पनि यो चाहिँ भाडामा लगाउनु भएको छ। मैले भनिहालेँ एक फ्ल्याट आफू बसेर 55,000 रुपियाँ चाहिँ मासिक भाडा आइरहेको छ भने 26 फिटको बाटोमा रहेको पश्चिम उत्तर मोहडा फर्केको यो घर तपाईँलाई उपयुक्त लाग्न सक्दछ साथीहरू। यहाँबाट अलिकति अगाडि बढेपछि हामी टोखामा पुग्दछौँ भने सिधा चाहिँ नजिकै चाहिँ ग्रान्डी हस्पिटल पनि नजिकै रहेको छ। स्कुल कलेज माइक्रो लोकल गाडी लाग्ने ठाउँ घरै अगाडि होइन। यो अति आकर्षक खालको घर अर्जेन्ट बिक्रीमा छ साथीहरू। र यो घरको मूल्य चाहिँ उहाँले 3 करोड 25 लाख रुपियाँ भन्नुभएको छ र यो चाहिँ फिक्स रेट भन्नुभएको छ है त। थप बुझ्नको लागि चाहिँ तपाईँले सिधा माथि घरधनीको सम्पर्क नम्बर देखिरहनु भएको छ, त्यो नम्बरमा फोन गर्नुहोला। 9810612450, 612450 उहाँको नम्बर रहेको छ। उहाँलाई फोन गरेर घरको बारेमा थप बुझेर यो घरलाई खरिद गर्नुहोला। आशा छ साथीहरू, पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।